सपना श्रीमानले आफ्नै खुट्टा बञ्चर हाने। न्यायालयभित्र क्रमभङ्गता गर्दै लिएर जाँदाखेरिमा यतिखेर हामी सडकमा न्यायालयमाथि हस्तक्षेप बढ्ता भयो बढ्ता भयो होइन भनेर नारा लाउन जान्थ्यौँ हामी माइतीघर मण्डलामा। तर हामीसँग अर्को के जवाफ छ भने हामी अहिले यसलाई स्वागतयोग्य किन भन्यौँ भन्दाखेरि न्यायालयभित्र पनि क्रमभङ्गको आवश्यकता छ भन्ने भाष्य सिर्जना भयो नि त समाजमा। दलको कोटाबाट नेता गए, दलका मान्छेलाई संरक्षण गरे। न्यायालय शक्ति पृथकीकरणको आधारमा हुनुपर्ने ठाउँमा शक्ति एकीकरण गरे। शक्ति एकीकरण गरे हुनाले यो व्यथिति हो, व्यथितिको क्रमभङ्गता चाहियो। त्यसकारण बालेनको क्रमभङ्गताको प्रयासलाई स्वागत गरे। हामीले बालेनले सही गरे भनेर भने होइन। त्यही भएर मैले भनेको छु नि, अदालतमा कानुनले नियम मिचो, मेरो त्यही दिन भने होइन त, मनोज श्रीमानलाई गरेको थिएन मैले भने होइन।
नियम मिचो हो।
कानुनले नियम मिचो, नियम मिच्दा अब कति आनन्द आयो भनेर हाँस्या मान्छे म। नियम मिच्नु जरुरी थियो।
यति बेला बोधराज नेउपाने सरसँग छौँ। हार्दिक स्वागत छ सर तपाईँलाई एकदमै।
हजुर नमस्कार।
सर, संसदमा फेरि हर्क साम्पाङको अर्को अवतार देख्नुभयो नि हजुरले, होइन?
घिन लाग्यो
होइन, घिन कसरी लाग्यो सर? उनले त प्रधानमन्त्री खोज्दै हुनुहुन्छ उहाँले।
त तपाईँको कस्तो हुन्छ भने नि, कुनै चिज धेरै त्यो चिनी पनि बढी भए तितो हुन्छ भन्छन्। प्रक्रियागत होइन, यो सडकको आन्दोलन त होइन, ब्यानर बोकेर गएको थियो आज।
सडक होइन नि गुरु, संसदमा।
त्यो अहिले सडक गर्ने र सदना गर्ने कुरो हरकत एउटै हुँदैन नि। त्यही भएर मैले हर्क साम्पाङ भनिनँ, ऊ हरकत साम्पाङ हो।
कसो अरे?
हरकत साम्पाङ, हर्क साम्पाङ होइन त्यो, हरकत साम्पाङ, विभिन्न हरकत मात्रै गर्ने।
हजुर।
तपाईँले मलाई जति पछि त्यति त्यो मान्छेदेखि होइन कति विरोध गर्दो रहेछ भनेर भन्लान् मान्छेले होइन। म उभिनुपर्ने विपक्षको पक्षमै हो म होइन। हामी भने सामाजिक सञ्जालमा बोल्ने मान्छे भने सरकारको एगनिस्टमा र विपक्षीहरूको लाई प्रमोट गरेर लिएर जानुपर्छ। हाम्रो नैतिक दायित्व पनि त्यही हुन्छ हेर्नुहोस्। किनभने हामीले यहाँ बोल्दै गर्दाखेरि सरकार विरुद्ध जहिले पनि तिमीहरूको त कामै छैन है, जहिले पनि विरोध मात्रै गर्ने हो भनेर भन्छ नि मान्छेले। हो नै हाम्रो विरोध, किनभने हामीलाई सरकारले गरेका गतिविधिहरूमा कहीँ कतै साह्रै राम्रा कुराहरूमा राम्रो भन्ने हो, नत्र राम्रो काममा हामीले बोलिरहनु जरुरतै छैन। हाम्रो बोल्नेको औचित्य छैन। राम्रो गर्न जसले तलब भत्ता खाएरै राम्रो गर्न गएछ त्यसले राम्रो गर भनेर एहे भन्दै हिँड्नुपर्छ र मकै छरेको ठाउँमा मकैका भुत्ला जुवा आयो भनेर हामीले होइन भन्नु पर्दैन, मकैको जुवा आउँछ क्या त्यो भने।
तर हर्कजीले आज पर्चा लिएर गए त्यहाँनिर, किन तपाईँको
अनि अर्को एक त पर्चा बोकेर गए एक होइन। एउटा कुरो के छ भने नि, हर्क साम्पाङ लगायतका विपक्षीहरूले प्रधानमन्त्रीको जवाफ मागे, प्रश्न उठाए, पटक पटक गरेर धेरै पटक उठ्यो।
मागे? 1.5 महिनासम्म प्रधानमन्त्री नबोल्ने भन्ने आइसक्यो।
सुन्नु सुन्नु त्यो प्रश्न उठेर गयो। यो प्रश्नको जवाफ दिन प्रधानमन्त्री स्वयं आफै नआएमा वा चित्तबुद्धो जवाफ लिखित रूपमै भए पनि नपठाएमा त्यो भएन भने जनताको नजरबाट प्रधानमन्त्री गिर्छ होइन।
हजुर हजुर।
प्रधानमन्त्री नै चाहियो भनेर सुन्ने बेला बुढी चाहियो भने जस्तो गर्न थाले पछाडि चाहिँ त्यो लाजको पसारो हुन्छ, त्यो हुँदैन।
यो त्यही केटी
प्रधानमन्त्रीले आइराख्नु पर्दैन क्या, सधैँ हुँदैन। जस्तो आज संसदीय कार्यविधिको पनि विधेयक पास भएको छ, कार्यविधिमा पनि विरोध गरे उनीहरूले, धारा 38 को बारेमा धेरैले प्रश्न उठाए। अहिले विद्यमान अवस्थामा प्रधानमन्त्रीले सदनमा बाहिर विदेशमा भए भिन्नै कुरो, नत्र त्यो धारा 38 भए पनि यहाँ भए पछाडि चाहिँ सदन आउनै पर्छ भन्न थाले। सदन मात्रै आउने प्रधानमन्त्रीको जिम्मेवारी हुँदैन। हेर्नुहोस् है, जस्तो प्रधानमन्त्रीको मातहतमा रहनु र गृह मन्त्रालयको मातहतमा रहनुमा होइन राष्ट्रिय अनुसन्धान विभाग केही फरक छैन। किन छैन भने प्रधानमन्त्रीको मातहतमा गृहमन्त्री, गृहमन्त्रीको मातहतमा त्यो संस्था बस्छ होइन। प्रधानमन्त्रीले गृहमन्त्रीलाई त्यो संस्थाको रिपोर्ट के भनेर माग्ने बित्तिकै उसले दिनु परिगयो। त्यो प्रधानमन्त्रीभन्दा टाढा हुन्छ र होइन, गृह मन्त्रालयभन्दा नि माथिको प्रधानमन्त्री कार्यालय पछाडि फरक पर्ने नि। तर गृहबाट डाइरेक्ट प्रधानमन्त्रीले लिएर गयो भने अप्ठ्यारो हुन्छ। किन भन्दाखेरि प्रधानमन्त्री आफैले हेर्न भ्याउँदैनन्, अनि अब मन्त्रीले हेर्ने कुरो त सचिवले हेर्छ, किनभने सचिवहरूको जिम्मामा रहन्छ, स्थायीको जिम्मामा। त्यो हुँदाखेरि प्रधानमन्त्री एक्लैले भ्याउँदैनन्, नभ्याए पछाडि सचिवको हातमा पुग्छ। सचिवको हातमा पुग्दाखेरि जनताको प्रतिनिधि कहाँ नभएर होइन कुनै एउटा राष्ट्रिय सेवा कर्मचारीको हातमा उनीहरूले चलाउन थाले, त्यो जनताको प्रतिनिधि भने चाहिँ जनअनुमोदित हुन्छ, ऊ चाहिँ जनताबाट अनुमोदित हुँदैन, नभएको मान्छेको हातमा पर्छ, त्यसकारण राख्नु हुँदैन। यो कारणसहित यसरी भन्यो भनेदेखि त चित्त बुझ्यो नि।
होइन, हर्कजीको समस्याको समाधान के हो त गुरु?
केही पनि होइन, हर्कजीको समस्याको समाधान होइन, सदन चलिरहेको भने उसलाई 27 महिना त्यो घाँडो हेरिराख्ने हो, अरू केही पनि काम छैन उसको।
होइन, उनले उठाएका कुराहरू जायज छैनन् भने?
उठाएका कुराहरू सदनमा बोल्दै गर्दा लेखेर लिएर गएका कुराहरू मलाई चित्त बुझिएको छ, नबुझिया होइन। मलाई हर्क साम्पाङ मन नपरे नि होइन, हर्कले सदना गएर लिखित रूपमा बोलेका कुरा मन नपरे नि होइन, तर अब मलाई के चाहिँ कम भयो, म ढुक्क भएँ भने नि हर्क साम्पाङ बुद्धि भएको मान्छे होइन भन्ने कुरो चाहिँ बुद्धि भएको मान्छे होइन। अर्काले लेख्दा चाहिँ बोल्दाखेरि कति राम्रो हुँदो रहेछ आफूले पढ्नु आफैले बोल्दा दे दिया बन्दुक हो गए हल्दार, म तपाईँलाई भनिहाल्छु नि, यहाँ मलाई दिनुहोस् न।
होइन, बुद्धि त भएकै मान्छे।
अनि त्यस पछाडि गएर आफ्नो बुद्धि चाहिँ होइन रहेछ यो भन्नुको तर्क म सङ्गत गरेर भने होइन नि, मैले उनको आइक्यू टेस्ट गरेर भने होइन नि, यो के का आधारमा भने मैले उनले लिखित रूपमा बोकेर लिएर गयो नि, दस्तावेजहरू बनाएरै गयो नि, त्यो पढ्दै गयो नि, पढ्दाखेरि नराम्रो चाहिँ कहाँनिर भने हुन्छ क्या, मलाई सोधे हुन्छ नि, होइन?
हो, त्यति राम्रो थियो
राम्रो मैलाई राम्रो लागेको छैन त्यो, मैले नराम्रो भने होइन नि। हो, त्यसै गरी प्रश्न उठे चाहिँ गरेर अब सदना बसेर प्रधानमन्त्री आएन भनेर पानी त्यो खटपट हुन्छ नि मान्छेलाई, कहिले छटपट हुन्छ नि त होइन। अब अभियान परीक्षा हलमा परीक्षा सुरु हुने बेला भइसक्यो, गाडी आउँदैन, त्यो मान्छेलाई कस्तो खटपट हुन्छ, चिठी पसिना आउँछ नि। प्रधानमन्त्री आएन रे भनेर मुरमुनेर तार उति कहिले टोपी खोल्ने कहिले के गर्ने, त्यो के हरकत गरे, त्यो जरुरी छ, नआए बेइज्जत हुन्छ बालेनको। एक दोस्रो, कुनै पनि सत्तापक्ष सरकार बनाएको व्यक्तिले अर्का दलले जतिसुकै राम्रो कुरो उठाएको भए पनि त्यो गर्ने होइन क्या, उसले उसको जिम्मेवारी होइन, त्यो जिम्मेवारी उसको के हो भने आफ्नो दलले उठाएको कुरो हो। किनभने जनतासँग उता आफ्ना दलका कुरा बोकेर गएको हो नि त, जनताबाट अनुमोदित त उसले उठाएका कुराहरू हो, ठिक छ। हर्कका भन्दा बालेनका 16 गुणाले बढी, 17 गुणा, 17 तिया 51, 17 गुणा बढी राम्रो भनौँ त जनताले। हामीले बुझ्ने हिसाब त त्यो हो नि। जनतामा बालेन शाह सहितको रासोपाको एजेन्डा 52 लाख जनताहरूबाट अनुमोदित भयो। हर्कका कुराहरूलाई इग्नोर गरे काम लागेन होइन, फालेनन्, उनलाई 3 लाख जनताले राष्ट्रिय पार्टीको रूपमा लिएर आए। हाम्रो भनाइ त्यो हो नि त। अब तिमी विपक्षी हौ, विपक्षको रूपमा रचनात्मक कुराहरू गर, तिमीले काम गर्दाखेरि यस्तो काम गर कि सरकारकोले गरेका गलत कामको खबरदारी गर र हामीलाई यस्तो किसिमको हर्क साम्पाङ हुनु पर्यो कि अर्को निर्वाचन हुँदा रासोपा बिग्रियो भने रासोपाको अल्टरनेट शक्तिमा हर्कले गरिहाल्छ नि, अब हामीलाई के पिर हो, त्यो किसिमको गतिविधि गर भनेर पठाएको हो जनताले क्या।
अहिलेको पारा कस्तो छ?
हामीलाई काम लाग्दैन भनेर पठाएको त हामीले त काङ्ग्रेस काम लाग्दैन भनियो, एमाले काम लाग्दैन भनियो, त्यो भने उनीहरूको सङ्गठित भोट भन्दा पनि तल झारे नि त, सङ्गठित सदस्यले नि त्याग्दैन नि त, उनीहरू गए। अनि तराईवादी दलहरू तिमीहरू आउनै पर्दैन भनिदिए जनताले, भयो अब घरै बस भनिदिए होइन। अब लोपोन्मुख पार्टीलाई टुङ्गो लाएर छोडिदिए, अब औचित्य समाप्त भयो, गर्ने नयाँले हो भन्ने भयो, गर्ने नयाँमा वैकल्पिक रूपमा तिमी गयो है, उसलाई छोडिदिया हो नि त। भनेपछि हर्क साम्पाङको हरकत कस्तो हुनुपर्थ्यो भने सरकारको गतिविधिको विरोध पनि सँगसँगै भोलि सरकार आफूले चलाउनु पर्छ नि त, आफूले चलाउँदैन के गर्ने, जे पनि गर्ने भनेर एकजना बसेर प्या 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 रुवाबासी ती अनसन पर्ने ती तेर्सो पर्ने, अब यो हट गरेर बस्नलाई जनताको मतमाथि हट गर्न पाइन्छ? जनताको मत त रासोपालाई चला, नराम्रो गरे अर्को पटक जान्छ हुन्छ काङ्ग्रेस बनाइदिन्छ नि एमाले जनताले। राम्रो गरे चाहिए राम्रो हो, हामीलाई काङ्ग्रेसले गर्नुपर्छ भन्ने छ र
जो आए पनि राम्रो गर्नु पर्यो।
राम्रो गरे हामीलाई जसले गर्दै हर्कको पार्टीले गरोस् या काङ्ग्रेसले गरोस्, चाहे माओवादी नै फेरि उठेर आएर गरोस् या एमाले गरोस्, नभए अर्को थर्ड पार्टी आउँछ, तपाईँ हाम्रो सिनमै नभएको पार्टी आउँछ, जन्मन्छ।
त्यसले लिएर आउँछ गर्छ भने राम्रो हामीलाई जसले गरे पनि केही फरक परेन, नराम्रो कसैले पनि गर्नु भएन। अब हामीले वैकल्पिक झगडा भनेको चिज त भोलिको राज्य सञ्चालन गर्दाखेरि ए म पनि भोलि सत्तामा पुगेँ भने गर्ने के, त्यो कुराको सोच नराखिकन विरोधकै निम्ति विरोध गर्ने एक, अनि मैले बुद्धि छैन भन्नुको तर्क अर्को, एउटा रिसाउनुको कारण। लेखेर बोल्दाखेरि त्यति राम्रो बोल्ने मान्छेले भुनभुनिया किन, अनि सदनमा बस्दाखेरि नार लगाएको राजीनामा माग्नु पर्ने जरुरत छ अहिले? राजीनामा माग्ने बेला हो र? हो, एक त मागेर पनि पाइने होइन, त्यो नहुने कुरो किन गर्नु, थाहा छ त। राष्ट्र त्यो श्रम संस्कृति पार्टीले राजीनामा माग्दैमा
होइन, प्रतिपक्षको
राजीनामा भन्ने शब्द माग्न पर्ने, प्रधानमन्त्रीको राजीनामाको प्रश्न उठो सदना भन्ने वेट राख्नुपर्छ क्या। तपाईँ आएर खुरुक्क जवाफ दिनुहोस्, जवाफ दिन सक्नुहुन्न भने यसरी जवाफदेहिताबाट बाहिर जाने हो भनेदेखि विचार गर्नुहोस्, प्रधानमन्त्री स्वीकार्न गाह्रो छ नि त भने भए त्यो धेरै डिप्लोमेटिकल्ली नैतिक दबाब परेर आउँछ नि त। सर्र आउने ब्यानर बोकेर लिएर गएको राजा प्रधानमन्त्री खोइ, प्रधानमन्त्री हरायो, यस्ता यस्ता शब्द। ल अब आज तपाईँको विनियोजित बजेटमाथिको छलफल, एकचोटि हर्कले छलफलमा उनले उठाएका सवालहरू हेर्नुहोस् विकास निर्माणको निम्ति क्या मजाले उठाएको छ है, टाइम लिएरै उठाएको छ। तर धरानको नगरपालिकाबाट 5 पाइला पनि बाहिर गएको छैन, वडै पछि र घरै पछिको मात्र विकासको पैसा बजेट चाहियो भन्दै गरेको छ उनले। अनि
होइन, उनी त त्यही सुनसरी एकका माननीय पनि भयो नि त गुरु।
हो, त्यही भएर त त्यो काम छ नि, त्यसलाई फर्काइदिन सुनसरीमै भने नि मैले। कहाँ आएर बोले उसले?
संसदमा,
संसद कहाँको?
संसद त सिंहदरबारको सबै देशकै भयो, नेपाल हो हो,
कहाँको? सङ्घीय संसद होइन त्यो, हो? सङ्घीय सभासद भनेको कहाँको रे? जित्यो जहाँसुकैबाट जिते पनि कहाँको?
नेपालको हो, सबैको भयो नि, हो नि।
पुरै नेपालको होइन। अनि नेपालको भए पछाडि समानुपातिक विकास बजेटको बहुत वितरण गरिनु पर्यो भन्नु पर्ने कि मेरा वडा बाटो चाहियो भन्ने?
अब हिजो ओली देउवा प्रधानमन्त्री हुँदा त्यही गर्थे, आफ्नै क्षेत्रमा खन्याउँथे।
एक सुन्नु है, त्यसले त्यही। अनि त्योभन्दा कति चाहिँ फरक रहेछ त, त्यसले के चाहिँ जाने रहेछ त, बुद्धि भएको मान्छे हो। एक अर्को भौगोलिक हिसाबले जनताहरू कहाँनिर छन्, के छन्, कतिपय ठाउँको अत्यावश्यक कुराहरू होइन, अत्यावश्यक कुराहरू हुन्छन्। कतिपय ठाउँहरूमा अहिले धरानले पाउने भन्दा बढी धरानभन्दा खत्तम ठाउँहरू छैनन् देशमा, त्यसलाई उठाउनु पर्ने ठाउँ छ कि छैन?
छन् नि, छन् नि, धरान त धेरै सुगममा परेको नि।
हो कि भन्नुहोस् न।
हो
जस्तो काठमाडौँका यति खोला नालाहरू छन् नि, कति छन् खोला नालाहरू काठमाडौँमा? मनहरादेखि लिएर गएर हनुमन्तेसम्म, बागमतीदेखि विष्णुमतीसम्म,
हो हो, हजुर।
के रुद्रमतीदेखि लिएर गएर नक्कु खोलासम्म, गोदावरी खोलादेखि जम्मैतिर छन् नि। तर काठमाडौँमा अब कुनै पनि खोलामा विकास निर्माणको काम हो भनेर झोलङ्गे पुल हालिन्छ?
झोलङ्गी पुल त नेपाल काठमाडौँमा किन हाल्नु हो नि, परेन,
हाल्नुपर्छ, विकासको त काम हो नि त, तर जरुरत छ त यहाँ।
छैन,
तर त्यो झोलङ्गे पुलको जरुरी हाम्रा पहाडी जिल्लाहरूमा कति होला?
असाध्यै छ नि, छ छ।
असाध्यै छैन हो। अब मैले भन्न खोजेको समानुपातिक वितरण खोज राज्यको, एक भौगोलिक विचार गर, त्यहाँ जनसङ्ख्या कम छ अरे भन्दैमा राज्यले 50वटा घर मात्र रहेछ जम्मा, त्यहाँ 130वटा त पोल लाग्छ, त्यहाँ बिजुली नलाने भन्न पाएन क्या राज्यले, होइन? तिर्ने उहाँकोले नि 20 रुपियाँ हो क्या, महिनाको 30 रुपियाँ हो। 50वटा घरले जम्मा 30 रुपियाँ दरले दिँदाखेरि 1500 रुपियाँ पैसा आउँछ महिना। 1500 ल्याउनलाई 100वटा त्यो पोल हालेर पत्ती लाने भन्न पाइन्छ र राज्यले? पाइयो र?
पाएन नि राज्यले त।
हो। भनेपछि यो किसिमको विकास निर्माणमा जस्तो मैले तपाईँलाई अस्ति बजेटमा भने नि, स्थानीय निकायको सबैभन्दा बढी खुद्रा र सबैभन्दा थोरै मान्छेको उपलब्धि, मान्छे त कम हुन्छ नि त स्थानीय निकायमा भने, उपभोक्ता कम हुन्छ नि त, तर अति जरुरी हुन्छ, अति जरुरी हुन्छ। यस्ता जम्मै टुक्राका सानसाना आयोजनाहरू देशभरि गर्दाखेरि चाहिँ करोडौँ जनताको आवश्यकता हो, तर कुनै एउटा पपर ठाउँमा विकास हुँदाखेरि चाहिँ थोरै केही मान्छे जनतालाई मात्रै हुन्छ। विकास निर्माण कुराहरू गाउँघरतिरका खेतीपातीबाट आउने जाने, पर पारिपट्टि फाँट बस्ती वारी छ, बिजा खोलो छ, उनीहरूको फाँटमा आउ र जाउसँग मकै बोक्नलाई भने पनि त्यहाँ झोलुङ्गे पुलकै जरुरत हुनसक्छ, होइन?
हो,
सक्छ नि, तर त्यो 2-4 त्यो अब 20-50 लाखको एउटा परियोजना होला, त्यो बन्ला नि, 20-50 लाखको परियोजना होला, 1-2 करोडको परियोजना होला त्यहाँ, होइन?
सक्छ।
त्यस्तो हुनसक्छ। यस्ता साना ठुला कार्यक्रमहरू, टुक्रे आयोजनाहरूले जस्तो खानेपानीको स्रोत संरक्षण होला, अनि तपाईँको गएर हाम्रा सांस्कृतिक क्षेत्रहरूको होला, कृषिजन्य उत्पादनहरूको ठाउँसम्म ल्याउनु पर्ने होला।
हो,
तर विकास निर्माणको लागि जम्मा 400 मिटर बाटो चाहियो होला। जम्मा 400 मिटर बाटो खनिदिने बित्तिकै त तपाईँको पुरै फाँटको सामान आउँछ नि त। तर 400-500 मिटर परबाट तरकारी बोकेर रोडसम्म निकाल्नु पर्दाखेरि त होइन, डेफिनेटली बिरामी भएको किसानलाई त गाह्रो हुन्छ नि त, सन्चो नभएर ल्याउन सक्दैन नि त। भने पछाडि त्यस्ता पहुँचहरू पुर्याउने कामहरू होलान्। यस्ता आवश्यकताहरू स्थानीय निकायलाई थाहा हुन्छ, टोल टोलका समस्याहरू उनीहरूलाई थाहा हुन्छ। त्यसकारण मैले के भने सबै देशको जम्मै पालिकामा पुग्ने गरी 1 खरब 50 अरब रु 25 करोडमा नघटाई, रु 50 करोडमा नबढाई,
त्यो तपाईँको प्रस्ताव।
यो त्यो गरेर सबै पालिकामा पैसा पुर्याइदियो। 1 खरब 50 अरब के 90 अरबबाट, अर्थात् झन्डै 2 खरब रुपियाँ पैसा त्यहाँ विकास निर्माणको पुँजीगत खर्च हुने गरी दियो। त्यो पैसा त्यहीँको जनसमुदायले आफ्नो आवश्यकता पहिचान गरेर, आवश्यकताको पहिचान गरेर अनि त्यो विकास निर्माणको प्राथमिकताका आधारमा त्यति पैसाले 20-25 करोडले हुने काम उनीहरूले गर्छन् आफ्नो पालिकाभरि। त्यहाँ कहाँ कसलाई कुन चिज चाहियो, कुनै आयोजनालाई 13 करोड चाहिएला, अर्थात् 5वटा वडासम्म जाने बाटो होला, त्यो पिच गर्छन्, होइन? हो नि। अनि तपाईँको त्यहाँ 10 करोडको अर्को होला, आवश्यक परे राज्यको केन्द्रीय सरकारसँगको थप पैसासहित लिएर त्यहाँ मोटरेबल पुल होला। 5वटा वडाका जनताहरूलाई भने पछाडि त तपाईँको केही नभए पनि 10,000 15,000 जनताको आबादी, अनि त्यस पछाडि गएर त्यहाँको उत्पादन, त्यसको बजारीकरण, यी सबैको लागि समस्या होला। त्यो सम्बोधन गर्ने राज्य हो। यस्ता किसिमका आयोजनाहरू गर्न स्थानीय निकायलाई देऊ, यो वडाध्यक्ष बनेर पैसा नमाग, वडा वडामा फलानु बाटो, फलाना वडामा फलानु बाटो, यो वडाध्यक्षको काम हो, यो मेयरको काम हो, उपमेयरको काम हो, नगर त्यो। तिमीहरू केन्द्रीय सभासद हौ, समानुपातिक वितरणलाई हेर, प्रतिफलमुखी वितरण हो के विकास निर्माण हेर, अनि जनता भौगोलिक दृष्टिकोणले हेर, भूगोलको आधारमा सांस्कृतिक रूपले हेर, हिजोको, अनि त्यस पछाडि गएर राष्ट्रिय आयसँग आउने जोडिनीमा हेर, रिपोर्ट कतिको आउँछ। हामीले गाली गरे होइन, भ्युटाहरू बन्दै गर्दाखेरि दमकमा भ्युटाहरू बनो, विकासको काम होइन र। तर हामीले राष्ट्रभरिबाट दमकको भ्युटाहरूको खुबसँग विरोध गऱ्यौँ। ओइ ओली कति खानलाई गरिस् भन्यौँ हामीले। कारण के थियो भने त्यसको उपलब्धता कति हो, दिएन नि त हो। मुख्यमन्त्रीहरूको निवास काठमाडौँमा अलिसान निवास बनाउने काम, ए काम जागिर खाने क्षेत्रमा परदेशमा, अनि त्यसलाई काठमाडौँ आएका बेला बस्नलाई मुख्य पत्नी निवास बनाउने, मुख्यमन्त्री निवास बनाएर मुख्य पत्नी निवास बनाएको होइन, पत्नीहरूलाई राख्नलाई। काठमाडौँमा छोराछोरी राख्ने, श्रीमती छोराछोरी राखेर अनि आफू उतातिर गएर कामदारले पकाएको भात खाने, अनि त्यस पछाडि गएर 3 दिन काम गरे पछाडि 5 दिन पछाडि सर मुख्यमन्त्री भनेर जहिले काठमाडौँतिर काम छ भनौँ, आधी काठमाडौँ बस्यो आधी जिल्लातिर बस्ने होइन, परदेशतिर बस्ने होइन।
परदेशमा
यस्ता काममा किन गराउँछु, त्यही आवासीय सुविधा दिएर ती राख भन्यौँ नि त हामीले।
फेरि केन्द्रीय सरकारसित समन्वय पनि त आवश्यक पर्छ नि बोधराजजी।
समन्वय त पर्छ त, आउँदाखेरि को पाहुना घर छ नि त हाम्रो, राखिन्छ नि त्यही संयुक्त रूपमा। जो आयो नि बस्न मिल्ने गरी सधैँ सबै आउँदैनन् नि त, सधैँ सबै आएका दिन पर्छ भने त्यो दिन होटलमा लिएर गएर राखौँला, सबैले पनि एकैचोटि आउनु पर्ला, नभए सबैलाई एक एकवटा फ्ल्याट र कोठा दिए पछाडि भइहाल्यो नि, मेसमा भात खाने व्यवस्था भएपछि। स्थायी रूपले श्रीमान श्रीमती छोराछोरी त पर्दैन होला नि त समन्वय गर्न आउनुलाई। समन्वय गर्न आउँदा दिन त सुरक्षाकर्मी र
मुख्यमन्त्री
मुख्यमन्त्री मात्रै आउने त हो नि, तिनका गोठै उठाएर लिएर पाल्नुपर्छ भन्ने छ एक। दोस्रो, तिनका गोठ राख्नलाई अलरेडी छ त उनीहरूकै आफ्नो काठमाडौँमा घर, काठमाडौँ घर नभएको मान्छे गएछ र त्यहाँ भने पछाडि यो नचाहिँदो किन गरे भन्यौँ हामीले। यस्ता नचाहिँदा कामहरू नगर, केन्द्रीय सभासदको काम त हो, समानुपातिक वितरण गर। मैले भने नि प्रत्येक पालिकालाई 25 देखि 50 करोड जान्छ भने पछाडि अटोमेटिकली गयो, कुनै नेताले पठाउनु परेन। कसको चाहिँ क्षेत्रमा पुगेन, जम्मै पालिकामा बजेट गए पछाडि कस कहाँ पुग्दैन, कस कहाँ पुग्दैन। मेरोमा कम तेरोमा धेर भनेर न्यु खोज्नु पर्यो। अब पर्यो, कुनै पनि सभासदले न्यु खोज्नु पर्दैन।
परेन।
त्यो गर पहिलो काम। दोस्रो काम हो बहुपालिका स्तरीय बहु जिल्ला स्तरीय एउटा अर्को जिल्लासँग जोडिने हुन्छ नि त, होइन? अब उताको पालिकाले नि मेरो होइन भन्छ, उताकोले मेरो होइन भन्छ, अनुमोदन गराउन गाह्रो हुन्छ। अति आवश्यक परे दुईटाले समन्वय पनि गर्छन्, दुवै पालिकाले बजेट हालेर नि गर्छन् काम, होइन? जम्मैलाई खाँचो टार्ने त हो नि, कसरी गर्ने भन्ने कुरा त उपाय धेरै निकालिहाल्छ नि। जम्मै गाउँको विकास कसरी गरौँ, ठाउँको विकास कसरी गरौँ, मेरो कार्यक्षेत्रलाई कसरी बनाउँ, सबै लागि परेका छन् त त्यही भनेर। भने पछाडि उनीहरू आफैले विचार गर्दै गर्छन् एक। अनि त्यस पछाडि त्यो समान रूपमा लिएर गए पछाडि हामीसँग 25 करोडका दरले पैसा, 30 करोडका दरले एउटा पालिकामा पैसा गयो भने मैले 50 करोड भनेको जनसङ्ख्या बढी भएको पालिका पर्न आउँछ, उसको आन्तरिक स्रोतै बढी हुन्छ, होइन?
हो।
जस्तो काठमाडौँ नगरको आफ्नै स्रोत बढी हुन्छ केन्द्रीय अनुदानभन्दा, होइन? अनि त्यसपछि गएर रुकुम रोल्पातिर परेको ठाउँमा त मान्छेको सङ्ख्या त कम हुन्छ, तर भूगोल त जटिल छ नि त, बाटो बनाउनु पर्यो भने, होइन? तराईमा है 10 लाख रुपियाँ छोडिदियो भनेदेखि 3 किलोमिटर बाटो बनाएर आउँछ, दुई तिनवटा माटो खनाएर लिएर जान्छ, बिजा उठाइदिन्छ, होइन? अलिकति हाइट उठाएर नडुब्ने बित्तिकै त्यो बाटो बनायो नि त त्यहाँ, त्यतिकै सहज छैन नि त पहाडमा,
छैन छैन।
होइन? भूगोलको आधार भने मैले जनसङ्ख्याको आधार भने, जस्तो जनसङ्ख्या कम भएको ठाउँमा एउटा तिनवटा गाउँमा जाने बाटा तिनवटा बाटा सर्र बनाइदिए पछाडि सिद्धियो। तर काठमाडौँ जस्ता नगरपालिका बनेको ठाउँमा त होइन तिनवटा बाटाले पुग्दैन, त्यस्ता तिनवटा बाटा त 300वटा बाटा चाहिन्छ, जरुरत हुन्छ नि।
हो।
हो, यस्ता कुराहरूलाई को समानुपातिक वितरणमा ध्यान देऊ। अनि त्यसपछि गएर फजुल खर्च कम हुनेमा देऊ, प्राथमिकता बढी पर्नेमा देऊ, होइन? अनि त्यसले प्रतिफल कस्तो दिन्छ, राज्यको जिम्मेवारी रेस्पोन्सिबिलिटी कति हो र प्रतिफल पनि कति दिन्छ, आय आर्जन कतिको हुनसक्छ। नत्र 6 किलोमिटर बाटो बनाएर लिएर गएर 7 किलोमिटर, जस्तो हाम्रो गोर्खातिर माथि जाने गाउँतिरका लिएर गएर धेरैवटा गाउँमा जहाँको जनसङ्ख्या कोही पनि घर बस्नै मान्दैन, अहिले त हामीले फिल्टर भइसक्यो नि मान्छे, बाबुआमा मात्रै बुढाबुढी मात्रै छोडिदिएको छ, पाखो भित्ता मात्रै घर छ, होइन?
हो। हो।
जम्मा जनसङ्ख्या 10, 20, 50 छ, किन बाटो लिएर जाने त्यहाँ? घरधुरी सङ्ख्या 15, विकसित ठाउँमा सर्लाको 15वटा घर बनाइदिए, आऊ बस, बाटो बनाउने पैसाले तिमीलाई घडेरी किनेरै दिएँ भाइ, सक्यो। अब त्यहाँ तपाईँको व्यापारिक केन्द्रको रूपमा सिर्जना हुन्छ त्यो ठाउँ, अटोमेटिकली आय आर्जन बढ्छ। त्यो डाँडा लिएर गएर स्याउ हुन्छ कि सुन्तला हुन्छ कि उत्तिस फल्छ कि, त्यही जग्गाबाट तिमीहरूको आफ्नै जग्गा हो, के गर्छौ गर, त्यहाँ गर्छ त मान्छेले, त्यहाँबाट पनि बोनस स्वरूप कमाइलिन्छ। दीर्घकालीन लङ टर्मबाट रिटर्न आउने भने वन पैदावार हो, वन पैदावारबाट लङ टर्म आउने गरी राख्छ। त्यस्तो जमिन हेरेर उसले सुन्तला फल्ने भएदेखि वार्षिक रूपमा कमाइ खाने गरी गर्छ। एक्सेस छ भने खेतीयोग्य हो जमिन, यताउति सर्लक्क उत्पादन 3-3 महिना हुने खाले रहेछ भनेदेखि छोड्नै परेन, जीविकै त्यसैले चलाउँछ, होइन?
एकदमै त्यो छ कि बद्राजी?
यी कुराहरू गर्नुपर्ने ठाउँमा अब हेर्नुहोस् है, मैले भन्नुपर्छ उनलाई ल्याएर प्रतिनिधि पात्र मात्र हे अर्क त्यता कति निक्ले निक्ले त्यहाँ बेतर्क पहिला निक्लेको थिए, अहिले पनि अब विनियोजित बजेटमाथि छलफल गरेको छ, सबैले ती टोयलेट बनाउने पैसा माग्दैछन्, वडाध्यक्षको हैसियत देखाउँदैछन्, वडाध्यक्षको हैसियत देखाउँदैछन्।
ए हो, त्यो विगतमा पनि निस्के अब।
वडाध्यक्षबाट माथि उठ, सभासद हौ। अब तपाईँले अहिले हर्क साम्पाङले विनियोजित बजेटमाथि बसेर बोले सबै सुन्नुहोस् एकचोटि, अब तपाईँले नराम्रो भन्न पाउनुहुन्छ, धरानभरिका बाटाघाटा सबैलाई पैसा मागेको छ। अब पैसा माग्नु, विकास बजेटको पैसा माग राख्नु गलत हो त, आफूले चुनाव जितेर आएको ठाउँमा?
होइन होइन, ठिकै हो, त्यो त उनको दायित्व पनि।
तर त्यो खेतालोको काम त मेयर बस्या भयो हुन्थ्यो, किन आएको यहाँ?
त्यो काम त मेयरको हो, उसले मागे पैसा। हर्क साम्पाङले नजिते पनि धराना बजेट जान्छ कि जाँदैन भन्नुहोस् त?
गइहाल्छ नि त्यो त।
अनि उसले जम्मैलाई माग्दाखेरि दिन्छ त? केन्द्र सरकारले दिन्छ, दिन्छ। ऊ नभए पनि जाने हो, उसले मागे पनि दिँदैन हो। औचित्य के भने नि, औचित्य के भने नि?
होइन, दाबी त गर्नु पर्यो नि त गुरु, तै पनि।
त्यहाँ त हुँदैन, त्यो दाबी होइन, त्यसको कुरै दाबी किन मैले भने शब्दले दाबी भयो। प्रत्येक पालिकामा स्थानीयको आवश्यकताको होइन विकास निर्माण कार्यहरूलाई प्राथमिकताकरणमा पारेर खर्च गर्ने गरी शर्तसहित निशर्त केन्द्रीय अनुदान 25 करोडदेखि 50 करोडसम्म पुँजीगत खर्च अर्थात् विकास निर्माण काम गर्ने पैसा केन्द्रीय अनुदान दिने, त्यसको लागि रु 1 खरब 90 अरब छुट्याइछु। 753मा 753 गयो। अब किन भन्नु पर्यो? कसलाई के के खाँचो छ, एकै साल जम्मै काम सिद्धिन्छ र?
होइन, यो त नियमित
होइन। अनि जनताले एकै साल जम्मै विकास निर्माण काम गर्नलाई त्यो केन्द्रीय बजेट भने अनि कुनै व्यक्तिले अमेरिकाले आएर बनाइदिने भने भए जम्मै बनाउँ भन्नुहुन्थ्यो। तपाईँले मैले कर तिर्या पैसाले बनाउने होइन।
हो नि,
अनि हामीले कर सबै एकै साल बनाउने गरी तिर्न सक्छौँ त? राज्यलाई जनताले कर तिर्न सक्छ त?
सक्दैन।
अनि नसक्ने भए पछाडि क्रमिक विकास हुन्छ, क्रमिक रूपले प्राथमिकताकरणमा काम गर, जम्मै कहाँ लिएर गइदियो, माग्नै परेन त, जोसुकै होस्। अब विधानतिर लाग न, त्यहाँ बिग्रेला, त्यहाँ एउटा वडापट्टि मात्रै मेयरको वडापट्टि मात्रै विकास गरेर अर्को वडामा अप्ठ्यारो पर्ला होइन, एउटा वडा तिनवटा विकास, एउटा वडामा एउटा आयोजना होला, त्यो के गरिस् त्यसको अनुगमन गर न हो केन्द्रीय सांसद तिमीहरूको आफ्नो निर्वाचन क्षेत्रमा त्यो गर न, अटोमेटिकली हुन्छ त त्यो काम। मैले मागेँ नआउने भयो, मैले मागेको छु नि त, मैले 1 लाख रुपियाँ कर्मचारीलाई तलब, 4 खरब रुपियाँ पैसा सुकुम्बासी व्यवस्थापन गर्नलाई जनता आवास बैंक, 4 खरब रुपियाँ पैसा उत्पादनशील कार्य गर्ने शिक्षा र स्वास्थ्यको सेवा दिनेहरूको जनताको चुलो सस्तो बनाउनका निम्ति र जनताले आय आर्जन गर्नका निम्ति 5% भन्दा कम ब्याजमा पैसा पाउने गरी रु 4 खरब रुपियाँ विनियोजन गर, 8 खरब हो बजेट खर्च नहुने, ब ख होइन, ब ख होइन, रोजगारी सिर्जना गर्नलाई बजेट सञ्चित। जसरी हाम्रो धरोटीको पैसा छ नि, बिना ब्याज सरकारले चलाउँछ नि त धरोटी राखिदिए पैसा, त्यसै गरी बिना ब्याज बजेटबाट हाल्देऊ यो शीर्षका दुईटामा। अनि जनताले एउटा सुकुम्बासी समस्या चन्द्र सूर्य छन्जेल नेपालमा जन्मिँदैन सुकुम्बासी, होमलेस व्यक्ति नै हुँदैन, 5 देखि 7 वर्ष लाग्छ सुरुमा, त्यस पछाडि सकियो जिन्दगीभर। कर्मचारीले घुस खानै पर्दैन, घर सरलक यसै गरी घर बन्या घरमा तपाईँले फलान कुन कहाँ कुन ठाउँमा कहाँ लिने सोही बमोजिम दिने हो, कमाउँदै तिर्दै गर्छ, उसको एउटा बास भइहाल्यो, सबसँग आफ्नो बास हुन्छ। अनि कहिलेको लागि सुकुम्बासी सिद्धियो, म टाट पल्टेँ आजबाट जिरो। नेपाल सरकार गए पछाडि ले यता आइज, थिच ल्याप्चे कप्प बायोमेट्रिक्स गर्ने भयो, नागरिकता नम्बर, घर कुन उत्तो, 30 वर्ष लाएर तिर, लिलाम गर्दिनँ म, तर लिलाम गर्दिनँ, तैँले 3 वर्ष किस्ता तिर्न सकिनस् भने तँलाई म त्यो परको रिमोटमा नयाँ गाउँ बनाउने गरेको छ, नयाँ गाउँमा सस्तो घर आउँछ, यो किस्ता तिर्न नसकिनलाई सस्तो गाउँमा पठाइदिन्छु, यहीँ बस्नु छ भने किस्ता नियमित गर, आफै कमाएर तिरिहाल्छ नि उहाँ जान एघारले।
सुन्नु न बोधराजी, यो सबै कुरो छँदैछ कि यो अहिले अर्को विषय एकदमै चाहिँ बवन्डर रूपमा आइरहेको छ। अदालत र सरकारको टक्करै हुने अवस्था पैदा भयो नि त। मनोजको चाहिँ नियुक्तिलाई अर्थात् सिफारिसलाई चाहिँ पहिलो दृष्टिमै चाहिँ यो चाहिँ अवैधानिक छ भनेर चाहिँ वरिष्ठ अधिवक्ता हाम्रो चाहिँ यो दिनेश त्रिपाठीहरू चाहिँ गएका थिए। त्यसलाई चाहिँ त्यो रिटलाई चाहिँ अदालतले रोकिदिएको अवस्था थियो। सपना श्रीमानले फेरि त्यो चाहिँ प्रधान न्यायाधीशको सिफारिस विरुद्धको रिटलाई चाहिँ पेशी तोक्नको लागि भनिसकेपछि त यहाँ बवन्डर भएको छ। संसदमा पनि यो कुरा आज घनीभूत रूपमा उठ्यो। कसरी लिनु भएको छ बोधराजी तपाईँले?
सपना श्रीमानले आफ्नै खुट्टा बन्चरो हाने।
सपनाले कसरी बन्चरो हानिन्?
हेर्नुहोस् है, एउटा कुरो दिनेश त्रिपाठीले उठाएको कुरो सही हो, सही म भन्छु, पहिलो दृष्टिमै भनेकै शब्दमा सही हो।
पहिलो दृष्टिमै उनले त
किन हो भने अदालतमा प्रधानमन्त्रीले आफ्नो मान्छे लिएर आउने संस्कार बस्यो भने मर्यादा क्रम होइन, मर्यादा क्रमहरू र मर्यादा क्रम भङ्ग भयो भने भोलि त आफ्नो मोनोपोली हुन्छ। मोनोपोली हुँदाखेरि त न्यायाधीशहरूलाई आफ्नो पक्षमा, सरकारले आफ्नो पक्षमा फैसला गरेको आधारमा त्यसमा लिएर आउने हुन्छ र न्याय मर्छ भन्ने प्रश्नको सवालमा उठाएको दिनेश त्रिपाठीको सवाल उठ्या प्रश्न मलाई त्यो व्यापक स्वागतयोग्य नै छ। आफू विरुद्धको मुद्दा दरपिट गराउनु यदि उनले गर्न लगाएको भए मनोजजीको यो पनि कमजोरी छ, श्रीमानको हेर्नुहोस् कमजोरी छ, त्यो स्वागतयोग्य कुरो हो एक। दोस्रो कुरो, कानुन विपरीत होइन बालेनले गरे सिफारिस।
के चाहिँ होइन, तर वरिष्ठ अधिवक्ताले त भनिसके पहिलो दृष्टिमै यो अयोग्य छ भने।
सुन्नुहोस् न, सुन्न, होइन पाए के उनले त्यो भने वकिलले भन्न पाउँदैन भने। मैले तपाईँको अस्ति नै भनेको थिएँ दिनेश त्रिपाठीलाई कुट्या दिन, राष्ट्रपाले कुटे नि त त्यहाँ, त्यो दिन भनेको थिएँ। वकिललाई किन कुटे? दिनेश त्रिपाठीले बोल्नलाई दिनेश त्रिपाठीलाई यतिसम्म तल झरेर भनेको थिएँ नि मैले। एउटा व्यक्तिले खुकुरीले मान्छेको टाउको काटिदियो, तल छिरो हो, अदालत गयो मुद्दा।
हो।
मैले जानी जानी होइन भनौँ, जसको पक्ष लियो वकिलले, जसले मान्छे मारेको पक्षमा पनि त सुनवाई हुन्छ त होइन। तेरो तँलाई यो यो आरोप लाग्यो, त्यसमा तेरो भन्नु के छ भनेर न्यायालयले सुन्नु पर्यो होइन।
हो।
सुन्दाखेरि म मेरो पक्षमा मेरो वकिलले बोल्नुहुन्छ भनेपछि वकिलले कथा बनाएर होइन, श्रीमान मेरो पक्ष जो आरोपित छ ऊ दाउरा काट्न भने खुकुरी कमरमा भिरी होइन, दाउरा लिन जङ्गल जाँदै गर्दा खुकुरीको काम मान्छे काट्ने होइन नि त श्रीमान, खुकुरीको काम आफ्नै छ। सो आफ्नो कार्य पुरा गर्नका लागि खुकुरीले बाटोमा जाँदै गर्दा उक्त मान्छे आइपुगे पछाडि आकाशमा तिलस्मी तरिकाले मेरो दापमा राखिएको खुकुरी बाहिर निस्की फनफन नाची होइन, निज मृतकको गर्दनमा गई, सुन्नुहोस्
होइन, यो त अलिक ज्यादै भयो गुरु।
यो गर्दनमा गई काट्न लाग्दा मेरो पक्षले हतार गरी समाउनु जाँदा मेरो पक्षले समाउनुभन्दा अगाडि नै खुकुरीको धारले निजको गर्दन छिनी, शिर र धर छुट्टै भएको हुनाले मेरो पक्ष निर्दोष छ, त्यसकारण उसलाई ज्यान सम्बन्धीको सजाय यस्तो अपरझट घटेको घटनाबाट जन्मकैद राख्नु अपराध न्याय हुँदैन, त्यसकारण मेरो पक्षलाई अन्याय नगर्नुहोस्, मरेको भवितव्य हो, त्यो कर्तव्य होइन श्रीमान भनेर व्याख्या गर्न पाए नि त आफ्नो पक्ष जोगाउनलाई। मैले अलिक बढी नै भने यो होइन, जोडेरै भने होइन।
होइन, साह्रै धेरै नै भन्नुभयो,
वकिलले पायो क्या आफ्नो पक्षमा, नत्र आलमको पक्षमा वकिलहरूको लाइन लाग्यो होइन।
लाग्यो नि त्यो त, फेरि वरिष्ठ वकिल भनेको त।
अनि मैले खुकुरी चाहिँ बढ्ता भयो त, बन्जाराले काट्दै भट्टीमा हाले मान्छे चाहिँ कम, अनि मैले भने अचम्म लाग्ने गरी खुकुरीले काटे चाहिँ गलत। अर्को वकिलले पाउँछन् नि त्यो भनौँ। अब वकिलहरूले होइन, म त तर्कशास्त्री भन्छु होइन, तर्क दिने त हुने उनीहरूको काम। तर्कशास्त्रीहरूले तर्क प्रस्तुत गर्न पाए, यो सुरुमै छैन भन्न पाए, तर कानुनमा तर्कशास्त्रीहरूले त अर्को तर्क गर्ने मान्छे पनि छैन त होइन। संविधान के सर्वोच्च न्यायालयको न्यायाधीश हुन सर्वोच्च न्यायालयमा 3 वर्ष स्थायी भएका श्रीमानहरूबाट संवैधानिक समितिले सिफारिस गर्नेछ, कुनै व्यक्तिलाई सिफारिस गर्नेछ, उक्त व्यक्तिमाथि सार्वजनिक सुनवाई गरिनेछ। सार्वजनिक सुनवाईबाट पारित भएको र सिफारिस समितिले सिफारिस गरेको व्यक्ति होइन, व्यक्ति राष्ट्रपतिले प्रधान न्यायाधीश पदमा नियुक्ति गर्नेछ। लेख्या त्यो भए पछाडि अनि 3 वर्षबाट बाहिर गएर लेख्या हो, अनि समितिले छान्न नपाउने रे, यसलाई गलत भन्न पाइयो? पाइएन नि होइन। हो कि बनाउ कानुन स्वत बढुवा, माथिल्लो पद गए पछाडि दोस्रो गए पछाडि तेस्रो होइन। हाम्रो घरमा सबैभन्दा जेठो मान्छे बा थिए, हजुरआमा हुनुहुन्थ्यो मेरो, हजुरआमा बित्नुभयो, सबैभन्दा जेठो मान्छे बा हुनुभयो, दसैँमा टिको लाउन, बा पनि बित्नुभयो, अहिले आमा हुनुहुन्छ।
स्वत
अब आमा सिके पछाडि मेरो ग्यारेन्टी छ, मेरो दाजु सबैभन्दा जेठो घर, आमाको ज्यानमा तलमाथि पर्ने बित्तिकै बाँकी कम हुन्छ कि त्यस्तो सिस्टम बनाऊ ठ्याक्कै उमेर पुग्नुपर्छ, पुग्छ। मेरो हजुरआमा 85 वर्ष उमेरमा जेठो सदस्य मेरो घरमा 85 वर्ष थिए। हजुरआमा बित्ने बित्तिकै 65 वर्ष मान्छे जेठो भइदिए, 65 वर्ष 20 वर्ष कान्छो मान्छे। अब हजुरआमाभन्दा 20 वर्ष पछाडि जानु भएको रहेछ नि त बा। एकैचोटि बा 20 वर्ष कान्छो जेठो हुनुभयो, त्यस पछाडि आमा पनि फेरि 20 वर्ष पछाडि,
ओहो,
होइन, आमा कान्छीको छोरो म, जेठी आमा बित्नु भयो होइन, अनि फेरि दोस्रो बिहे पछाडि जाने, अनि 20 वर्ष पछाडि कान्छो होइन, अनि मेरो दाजु 19 वर्ष पछाडिको फेरि दाइ पछाडि म भयो भनेदेखि त फेरि 2 नै वर्ष आउँछ त पालो।
20 वर्ष कान्छी।
अब मिच्यु भन्नु पाइयो। पहिला परम्परा चाहिँ हाम्रो 20 वर्षमा जेठो मान्छे हुने भनेको थियो।
होइन बोथराजी सुन्नु न, अब सपना श्रीमानले ती रिटहरू जो चाहिँ बोकेर गएका थिए, अब भोलि पेशी तोकिया छ क्या, अब भोलि चाहिँ अब यो न्याय
फेरि बोलाएर ठिक छ, उसले त गल्ती गरिहालेन, अब भोलि गएर ल ठिक छ न्यायालयबाट गर्दाखेरि त्यो सिफारिसलाई उनलाई सिफारिस नहुने भन्थे, ठिक बाध्यता भयो। एकैचोटि 3 जनालाई सिफारिस गरिदिन पाउँछ, 3 जना मध्ये एउटा सार्वजनिक सुनवाईबाट जो आउँछ त्यो भनेर भोलि बिहान गर्दैलान्, सार्वजनिक सुनवाईको लागि सिफारिस समितिले गर्ला।
होइन संवैधानिक परिषदको संवैधानिक
भटाभट राख्दै पढ्नु न, संसदीय समितिले के को वरिष्ठ उनीहरूलाई एउटा उजुर हालिदिने, उजुरको कारणले फाले, वरिष्ठ भएर फाले हो र, अनि सपनाका चाहिँ उजुर आउँदैनन्। ल एउटै कुरो म गएर हाल्छु, पार्टीको दलबाट आएको सदस्यहरूलाई देशको प्रधान न्यायाधीश बनाउन पाइने छैन, पाइने छैन। मैले गएर हालेँ मुद्दा। सपना श्रीमानले म पार्टीको सदस्य कहिले भएँ भनेर भन्न पाउने ठाउँ छ? सांसदबाट ल्याएको होइन, ल्याएको होइन सांसदबाट।
होइन विज्ञका रूपमा म थिएँ भन्नुभएको छ है उहाँले।
कसले विज्ञका रूपमा थिएँ भन्नलाई विज्ञकोबाट नियुक्ति हुनु पर्यो नि त। पार्टीको सदस्यबाट नियुक्ति भएर विज्ञको रूपमा थिएँ भन्न पाइन्छ? पाइन्छ?
पाइएन।
सोडियमको भन्दा राम्रो बजेट लिएर आउँछु र जम्मै जनतालाई सुख दिन्छु भनेर म प्यार प्यार युट्युबमा बोल्दै हिँडेछु, मेरो बजेट लागु हुने हो र? लागु हुने त सोडियमले ल्याएको हो नि त, होइन?
हो।
पास गर्नु पर्ने त मेरो बजेट पास गर्ने हो र? सदना पास गर्ने त सोडियमले ल्याएको हो नि त। हामीले त सोडियमलाई यी कुरा राख्नु भनेर दिने मात्रै हो। त्यो दिने बित्तिकै ल ठिक छ, अब उनले विज्ञको रूपमा भनिन्, संसदीय सुनवाई समितिले विज्ञको रूपमा लिएन
सपनालाई।
सपनालाई, अनि त्यो फालियो भने त्योभन्दा भारी बेइज्जत चाहिँ के नि? त्योभन्दा भारी बेइज्जत के? भोलिपल्ट राजीनामा दिए होइन, हो कि भन्नु न?
हो,
संसदीय सुनवाईले मान नभए अहिले त उनले 2.5 वर्ष निर्धक्क खान पाउँछिन्, प्रधान न्यायाधीश पो बन्न नपाएको त, न्यायाधीशबाट जाऊ भने त छैन नि, हो एक।
छैन।
दोस्रो, अब अर्को नियुक्ति गर्नुपर्ने छ। अहिले वरिष्ठ तिनैजना श्रीमानहरूमाथि होइन, 6 9ले 6 9 बनायो भने 6 9 राख्यो 6 9 भनिदियो, निलम्बन गयो होइन 6 महिनालाई, सुनवाई नहुन्जेलसम्मलाई त्यो पास गर्ने एउटा विधिसम्मलाई जवाफ दिन्जेलसम्मलाई गयो होइन। त्यही बिचमा अर्को नियुक्ति भयो, फेरि 3 जना सिफारिस गर्ने, छैटौँ नम्बरलाई गर्ने, ल गयो मनोज पनि गयो, ल अर्कोलाई गर्ने, फर्केर आउँछन्।
मनोज त कहाँ अहिले जान्छ, 92मा हो नि उहाँको त।
सुन्नु न सुन्नु, मनोजलाई एउटा कुरो अहिलेसम्म नियुक्ति भएको छैन क्या श्रीमानको, संसदीय सुनवाईले अस्वीकार गरे पनि जान्छ होइन, होइन? उनीमाथि अर्को गम्भीर प्रकृतिको मुद्दा लाग्यो भने पनि जान्छ होइन, जान्छ जाँदैन?
जान्छ।
हो, यो तपाईँको भविष्य हामी ग्यारेन्टी नगरौँ न, मैले भन्न खोजेको सम्भाव्यता भने नि। ल त्यो भयो। अहिले पहिलो दृष्टिमै गलत भएको हुनाले, गलत डिसिजन गरेको हुनाले उक्त डिसिजन सच्याउनु भनेर सुशीला श्रीमानले आदेश गर्नुहुन्छ संसदीय समितिलाई,
कुन सुशीला शर्मा श्रीमान?
के सपना श्रीमानले सिफारिस आदेश गरिदिनु भयो। संवैधानिक समितिले गरेको हो सिफारिस त्रुटिपूर्ण भएकोले उक्त सिफारिस तत्काल सच्याउनु आदेश भयो सर्वोच्चबाट भयो, मान्स भन्न भयो, उनले गरिन्, मान्नुहोस् है मैले भने गरिन् उनले।
भयो।
अब मनोज श्रीमानले हुन पाउनु भएन होइन, त्यसो भनेपछि त्रुटिपूर्ण भए पछाडि अनि 6-9ले लिएर गएर सदनमा छैनौ भनिदियो तिनैजनालाई, गर्छौ के? गर्छौ के? अनि त्यस पछाडि गएर तिमीहरू निलम्बनमा परेका बेला सिफारिस भएको व्यक्ति निलम्बनमा परेलाई सिफारिस गर्ने कुरो भएन क्यारे? भएन। अनि सार्वजनिक सुनवाई गरेर प्रधान न्यायाधीश नियुक्ति गरेर सरकारले अनि त्यस पछाडि गएर त्यो महाभियोगको प्रस्ताव फिर्ता लिइदियो। पाउँदैन सदनले, फिर्ता लिनु पाउँछ पाउँदैन?
पाइयो नि,
फिर्ता लिइदियो। अनि के? अनि तिमीहरू नाची कसको देखाएर हिँड्छौ हो बाटा, नाची कसको देखाएर हिँड्ने त्यो दिन भनेपछि गर्नु पाउँछ पाउँदैन? जे पाए त्यही गर्ने भने जसले जे पाए त्यही गर्ने, कानुन रूपमा विधि जे पनि पुर्याउने, विधि पुग्छ अरे भनेर जे नि गर्ने, यो नगर। अहिलेको हामीले स्वीकारेको कारण हामी घोर आपत्तिमा जान्थ्यौँ। त्यो न्यायालयभित्र क्रमभङ्गता गर्दै लिएर जाँदाखेरिमा यतिखेर हामी सडकमा न्यायालयमाथि हस्तक्षेप बढ्ता भयो बढ्ता भयो होइन भनेर नारा लाउन जान्थ्यौँ हामी माइतीघर मण्डलामा। तर हामीसँग अर्को के जवाफ छ भने हामी अहिले यसलाई स्वागतयोग्य किन भन्यौँ भन्दाखेरि न्यायालयभित्र पनि क्रमभङ्गको आवश्यकता छ भन्ने भाष्य सिर्जना भयो नि त समाजमा। दलको कोटाबाट नेता गए, दलका मान्छेलाई संरक्षण गरे। न्यायालय शक्ति पृथकीकरणको आधारमा हुनुपर्ने ठाउँमा शक्ति एकीकरण गरे। शक्ति एकीकरण गरे हुनाले यो व्यथिति हो, व्यथितिको क्रमभङ्गता चाहियो। त्यसकारण बालेनको क्रमभङ्गताको प्रयासलाई स्वागत गरे। हामीले बालेनले सही गरे भनेर भने होइन। त्यही भएर मैले भनेको छु नि, अदालतमा कानुनले नियम मिचो, मेरो त्यही दिन भने होइन त, मनोज श्रीमानलाई गरेको थिएन मैले भने होइन, कानुनले नियम मिचो, नियम मिच्दा अब कति आनन्द आयो भनेर हाँस्या मान्छे म।
नियम मिचो हो,
नियम मिच्नु जरुरी थियो। अहिले सपना श्रीमानमाथि उठ्या होइन यो प्रश्न। उहाँलाई त हाम्रो काहीँ कतै केही पनि लाग्दै लाग्दैन। हामीलाई रिस उठेको को भनेदेखि दलले कार्यकर्ता
भर्ती।
भर्ती गर्यो, त्यसमा सपना श्रीमान एमालेको सांसदबाट न्यायालय, अनि अहिले संविधान त्यो सुन्दै लिएर जाँदाखेरि अगाडि बढ्दै जाँदाखेरि हजुरलाई एमाले भन्न मिलेन, एमाले होइन भन्न मिलेन, राजीनामा त दिया हो नि त, मनबाट फुस्किँदैन ल परो
सुन्नु न सर, अब यो तर यो टकरावको अवस्था सिर्जना भयो नि त यहाँ त।
परो।
आज संसदमा पनि कुरा उठ्यो होइन,
ठिक छ, एउटा कुरो सुनियो, अब भोलि सुनवाई हुन्छ। अब न्यायालयको सुन्नुहोस् न,
सुन्नैमा कथम कदाचित सुनवाईमा तपाईँले भने जस्तो यो चाहिँ संवैधानिक परिषदको सिफारिसलाई चाहिँ त्रुटिपूर्ण नै भन्दै भने के हुने, यहाँ त ठुलो तनाव,
त्यो त्रुटिपूर्ण भने पछाडि मान्नु पर्यो, माने पछाडि 6-9 जान्छ, 6-9 भनिदिन्छ। अनि यो व्यथिति नै व्यथिति देखिएन हामीले
पुरै राजनीति
भयो, गरेकै राजनीति हो यो, एमाले बाँकी रहेको राजनीति यति हो सपना श्रीमान।
पुरै राजनीति भयो नि त अदालतमा गुरु।
यो त तपाईँको अदालतको त विषयमा तपाईँले प्रश्न उठाउन नपाउने, मैले गफ गर्न नपाउने थियो।
कुनै बेला
भोलि होइन, भोलि तपाईँको 6-9ले दर्ता गरे पछाडि के हुन्छ त? अनि पो बन्छ त राजनीतिको चुरो कुरो।
6-9 भनेको 59 जनाले 69 जनाले
69 जना महाभियोग दर्ता गरिदिने बित्तिकै स्वतः निलम्बन, अनि निलम्बन परे पछाडि 6-9 भने पछाडि 6-9 भन्नु परेन, न्यायालयमा जान पाइन्छ र? दर्ता हुने बित्तिकै बस्छ नि निक्लेर हिँडिहाल्ने। 11 बजे दर्ता भयो भने पछाडि होइन बहस सुन्नलाई सुनवाईको लागि तल गोला प्रथा आयो। गोला प्रथाबाट 1 नम्बर बेन्चमा परेको मुद्दा अगाडि सुनवाई सुरु हुने भयो। यतापट्टिबाट वादी प्रतिवादीहरूका दुवैका वकिलहरू भित्र छिर्दै गर्छन्, वादी प्रतिवादीहरू छिर्दै गर्छन्। श्रीमानले सुन्नुपर्ने छ नि त, सुनवाई हुँदाखेरि सुन्न कुर्सीमा बसे, दर्ता भयो भने पछाडि कलम त्यहीँ राख्ने हो, कोट झरक्क फुकालेर झोला हाल्ने हो, सरक्क निक्लिने हो, विज्ञप्ति निकालिहाल्ने हो। सम्पूर्ण यति नम्बर इजलासमा परेका मुद्दाहरू आजलाई अर्को दिन हेर्न गरी आजलाई सबै साह्रै साह्रै अनि पेशी दिएर पठाइहाल्ने भयो।
होइन, सपना श्रीमानले हिजो अस्ति भर्खर पनि सार्वजनिक एउटा स्ट्याटस जुन स्टेटमेन्ट दिनुभयो नि त, बोल्नुभयो नि त उहाँले, 2/3 दम्बसँग पनि नडराउने, निष्पक्ष होइन, निडर भएर चाहिँ न्याय सम्पादन गर्ने भन्ने उनको कुरा आयो नि त होइन।
एक ठाउँ ठिक छ, अहिले उनलाई त्यो छुट छ, ताली बजाएर स्वागत गर्छ मैले सपना श्रीमानलाई, तर केमा यो दिनेश त्रिपाठीको आफू जानिने मुद्दामा होइन, एमालेहरूकालाई र पुराना दलहरूलाई जोगाइदिने मुद्दामा सफाइ दिने गरी निर्णय गरिन् भने होइन, त्यो निर्णय गर्ने भनेदेखि तपाईँले र मैले किन खुसी हुनु पर्यो? भ्रष्टाचारका मुद्दाहरू परेका ठाउँमा अब भ्रष्टाचार कहिले चलाउन नमिल्ने गरी निर्दोष देखियो भनेर जे लेख्यो त्यही हुन्छ नि त। फेरि त्यो त कानुनको बा हो नि त,
हो।
सर्वोच्च भने त कानुनको बा हो नि त, कानुनको धाराभन्दा नजिर पनि कानुन सर कानुन होइन त्यो कानुन बन्छ। त्यस्तो लेख्न थालेन भने होइन के दुई तिहाईदेखि नडरी लेख्या भनेर भन्नु। त्यो छोडेर अहिले रासोपा र हिजोका दलका व्यक्तिहरू भ्रष्टाचार सम्बन्धीको नभएर अन्य पब्लिकका मुद्दाहरू डेङ्गी डेङ हान्न थालेन भनेदेखि त खोजेकै त्यही हो त, खोजेकै त्यही हो नि त। आफ्नो चाहिँ गरिहाले गाउँले छोरा चाहिँ छोरा पाला फैसला
सर सुन्नु न, त्यही त अब यो अहिलेको अवस्था एकदमै त्यो चाहिँ एउटा जटिल खालको परिस्थिति जुन बनाएको छ होइन।
आउँदैछ। न्यायालयमा क्रमभङ्गतामा भीषण जटिलता आएको छ। मैले भने नि, मुद्दा दर्ता गर्न जाने दिनेश त्रिपाठीले गरेको कुरो स्वागतयोग्य, सुशीला श्रीमानले गरेको कुरो गलत,
सपना श्रीमान।
सपना श्रीमानले गरेको कुरो गलत होइन। न्यायालय त म होइन, फेरि मलाई लाग्यो भने है फेरि सही र गलत छुट्याउने काम न्यायालयको मेरो होइन, मेरो मनालय चाहिँ हो सही र गलत, मेरो निजी गलत होइन। मलाई के हुनु पर्यो भने राजनैतिक द्वेष आउनु भएन, हामीलाई न्यायालयमा राजनीति चलेको नदेख्नु पर्यो हो, राजनीति चलेको देख्यौँ त्यो चाहिँ गलत हो, जनताले त्यो नजरले देख्नु भएन क्या।
अब यो पेशी तोकिएपछि कस्तो निर्णय आउँछ, त्यो निर्णय चाहिँ बडो
त्यो त केही नै हुँदैन, यस्तो हुन्छ, भोलि सुनवाई हुन्छ, अब एकल इजालसबाट गर्ने कि हेर्नुहोस् होइन, संवैधानिक इजालसले गर्ने कि त्यो भयो भनेदेखि त अब इजालस तोक्ने अधिकार पनि त काम मुकाम उनी नै हुन्, अहिले त उनी नै बस्छन्, तोक्ने उनले नै हो होइन।
संवैधानिकमा जाने। हजुर।
संवैधानिक इजालस तोकियो भनेदेखि त वरिष्ठ पाँचै जान्छ होला होइन। वरिष्ठ पाँच गए पछाडि दुईटा विपक्षमा तिनवटा पक्षमा भइहाले, आदेश अस्तिको जस्तो आइहाले, विद्यार्थी सङ्गठन दर्ता गर्न रोक्नु पाइँदैन भने जस्तो। देशमा कस्तो छ ठाउँ, प्रधानमन्त्री दर्तै नभएको संस्था खारेज गर्ने, न्यायालय दर्तै नभएको खर्च संस्थालाई खारेज गर्न पाइँदैन भन्ने। हाँस उठेको। नेवी सङ्घ र अन्य राष्ट्रको कहाँ दर्ता भएछ? कहाँ दर्ता छ? निर्वाचन आयोगमा कि कम्पनी रजिस्ट्रार कार्यालयमा कि घरेलुमा कि वाणिज्यमा? कहाँ दर्ता भएछ? कहाँ दर्ता हुन्छ त्यो? अनि दर्तै नभई खारेजी कसरी हुन्छ हो? दर्तै नभएको चिज चाहिँ खारेज कसरी हुन्छ हो? खारेज गर्नेले त्यो कसले? सरकारले, प्रधानमन्त्रीले। अनि त्यो खारेज गर्न पाइँदैन को भन्छ? अझ न्यायालय जुन दर्तै छैन।
सर सुन्नु न, एउटा अन्तिम चाहिँ तपाईँको प्रतिक्रिया लिएर यो चाहिँ म आजको कुराकानी सिद्धाउन चाहन्छु। केपी ओलीले सदस्यतासम्म पनि नदिएको होइन त हिजोको दिनमा पूर्व राष्ट्रपति विद्या भण्डारीको कति रोइलो थियो नि त होइन, एमालेको एउटा सदस्यतासम्म दिएका थिएनन् ओलीले हिजोको दिनमा। ओली र विद्या एकाएक मिलेका हुन्, फेरि के हो यो कुरो?
मैले यो जानकारी पाएको नि छैन होइन, जानकारी पाएकै छैन। अब
होइन भनेको विद्यालाई एकाएक प्रमुख अतिथि बनाए अनि के हो कुरो भन्नु पर्यो नि त तपाईँ।
सुन्नु न, मलाई त्यो जम्मै थाहा छ होइन। प्रमुख अतिथि पनि बनाउँछन्, भोलि टिकट पनि दिने होला नि, त्यो पार्टी छोडेर पनि जाने होला, गफ पनि गर्ने होला। ओली र विद्या मिले भनेर अचम्म मान्नु पर्दैन क्या यहाँ। प्रचण्ड र ओली मिलेर भने पनि अचम्म मान्नु पर्दैन क्या। आवश्यक पर्यो भने शेरचन्द ओली मिलेको पनि आउँछ क्या यहाँ, त्यो पनि मिल्या दिन देख्नुपर्छ हामीले। हेरौँ, अचम्म त त्यो हो नि त, काङ्ग्रेस एमाले माओवादी मिलेर नयाँ पार्टी बनायो भने।
कहाँ त्यस्तो हुन्छ? अहिले गगन आइसक्यो काङ्ग्रेसमा।
कमजोर भए पछाडि जहिले नि मिल्नुपर्छ भने त्यो माओवादी जागे पछाडि छ नि, एमाले देखे पछाडि परैबाट ढुङ्गो टिपेर हिर्काउँ हिर्काउँ जस्तो लाग्थ्यो मलाई।
64 सालमा,
52-53 सालमा, 50-51 सालमा काङ्ग्रेस र कम्युनिस्ट भने पछाडि डेरी छुट्टै, मलामी छुट्टै, जन्ती छुट्टै, बोर्डिङ स्कुल छुट्टै। हेर्नु काहीँको जम्मै छुट्टै, छुट्टा छुट्टै, मलामी शुद्ध छुट्टा भयो भने काङ्ग्रेस मरे काङ्ग्रेस मात्रै जाने, एमाले मरे एमाले मात्रै जाने। त्यस्ता दिन आइथियो हाम्रो गाउँघरतिर। बाटा नबोल्ने पार्टीदेखि बेगर भन्न मैले ढुङ्गै हिर्काएको भने ढुङ्गै हिर्काएको ढुङ्गाले बिहेमा गएर आउँदाखेरि होइन, काङ्ग्रेसकी को बिहेको जन्ती गएको एमाले केटाहरूले जन्तीको गाडीमा ढुङ्गा लिएर गए, पुरै जन्ती ओर्लेर गएर त्यो एमाले केटाहरूलाई कुटे। न्यु के पनि होइन, काङ्ग्रेसको चुनाव ताका थियो, झन्डै बोकेर हिँडे, बिहेमै झन्डा बोके के गाडीमा, बिहेकोमा जन्तो गएर आउँदाखेरि पनि झन्डै बोकेर आएका होइन, त्यतिसम्म थियो।
त्यस्तो विरोध हुँदैन,
अनि त्यस पछाडि गएर वार देखिसकिँदैन थियो। रूपनारायणले त्यहाँ भरत देवकोटालाई उहाँ किर्तिपुरमा च्वाटै काटेर टाउको खसालिदियो, भरत देवकोटा नेविसङ्घ केटाको
मृत्यु
मृत्यु, टाउको छिनालिदिए। अनि मासले हान्यामा गयो त्यो सार्वजनिक मुद्दा 25,000 धरौटी।
ए
हेर्नुहोस् है, पछाडि त्यसपछि के भयो तपाईँलाई म भन्दै जान्छु। मिनमोहन कलेजमा दुर्लभ थापा, अहिलेको पहिलाको सभापति दुर्लभ थापालाई माथि आक्रमण गरे, लहेटे क्या लहेटे, दुर्लभ थापालाई लहेटे। लखेटे पछाडि रूपनारायणले के भन्यो भनेदेखि नि 10 वर्षको इतिहासमा खोलो फर्केर आयो भने दुर्लभ लहेटे पछाडि। भोलिपल्ट दुर्लभको र त्यो उसको कुटाइ खाने यताउति भए पछाडि बिहान रूपनारायण त्यहाँ कार्यक्रममा आउँदै गर्दाखेरि त्यही दुई चारजना केटाहरूले रड लिएर आएर चुनावको दिन बिहान रूपनारायणलाई 11 टाका हान्ने गरी हाने। त्यसपछि 11, 12, 1 बजे पछाडि, 1 बजे पछाडि रूपनारायणले केशव स्थापितको खेलाडीहरूको ग्याङसहित भर्र आएर त्यहाँ ढुङ्गा बर्सात भयो त्यहाँ मिनभवन अगाडि। हेर्नुहोस्, मुकाएर ढुङ्गा हानेर 52-53 सालतिरको कुरो होला, होइन, त्यो 51कै कुरो हो कि क्या हो, 51कै निर्वाचनको कुरो हो। त्यस पछाडि गएर मेरो एउटा आदर्श भन्ने मान्छे साथी छ नेविसङ्घको, त्यो उठ्नै नसक्ने भएर त्यो ढाडको हड्डी नै काट्दैछन्। हेर्नुहोस् है, काटेर अनि बेलुका चुनाव परिणाम उल्टो आयो। त्यस पछाडि उपनिर्वाचन भयो मदन भण्डारी मरेर। उपनिर्वाचनमा बुद्धनगरमा अहिले विघटित सभासदका सभासद भीम रावलको भतिजो झप्पड रावलको तिनै केटाहरूले ढाड काटेर भारी बोक्न नसक्ने बनाए। अहिले सभासद पनि भएर अब अहिले पटक जितेनन् मेरो साथी।
ए
हेर्नुहोस् है, यस्तो काटाकाट, खुकुरीको काटाकाट हुन्थ्यो। देशभरि माओवादी जागो 54-55 सालदेखि त। अनि झपट रावल मेरो मित्र, अहिलेको त्यो कलमबाट चुनाव जितेर गएको लोपनुक पार्टीको मेरो क्षेत्रको सभा लक्ष्मण लम्साल मेरो साथी, नेकपा एमालेको घामबाट आएको आनन्द मेरो साथी, झपट रावल मेरो साथी, यी सभासदहरू भएर हुँदै हुँदै जम्मै आएका ये आउनेहरू साथी, सबै साथी सँगै बस्ने। अनि के गर्ने थाहा छ तपाईँलाई? दिउँसो विरोध गर्ने, बेलुका तैँले अलिक बढी भनिस् भनेर एकै ठाउँ
टुच्च
टुच्च सीमामा एकै ठाउँ ग्रुप ग्रुप मिल्थ्यो हाम्रो। अनि कहाँ भाग्नु, गाउँमा गए पछाडि गाउँमा के थाहा छ, एमाले र हामी त ढुङ्गा हान्ने भने नि, काठमाडौँमा पनि कोठा एउटै, गाउँमा पनि सँगै मात्रै हिँड्ने। अब पेलेर आइसक्यो माओवादीले, काङ्ग्रेसले एमाले अगाल हाल्नु परेन, एमाले र काङ्ग्रेस नजिक भएका। त्यही बेलाबाट ला उडेको माधव नेपाल दुई जिब्रे भए। अनि त्यस पछाडि गएर एमाले काङ्ग्रेस दुइटा मिलिसके पछाडि अनि माओवादी ल्याउने बेला अनि गिरिजासँग अनि त्यस पछाडि कार्यकर्ताहरूको भेट हुँदाखेरि के गर्ने, युवा भेटिने बेला को को चिया खाने बेला बस्ने साथीहरू, पहिला नेविसङ भएर हामी बस्थ्यौँ होइन। अनि त्यसपछि गएर त्यो ढ्याङ्ग्रे छोरी, बतासे भट्टराई, अनि मटन थापा, हाम्रो प्रदीप, अनि ठाकुर गैरे, अनि घनु गनेदाई, यी चिया खाने केटा विशु प्रकाश, गुरुराज, यो जब कुन्दन काफ्ले, गुरुराज, एक गैरे, पाँचजनाहरू राजाले समातेर लग्यो होइन 63मा।
हो।
पाँचजना, तिनजना कहाँ रे, दुईजना एमाले होइन, पाँचजना सँगै बसी होइन गगन थापासँग जेल पऱ्यो होला। अनि जेल को चाहिँ साथी अर्को को?
हस् सर, ल समय दिनुभयो, धेरै धन्यवाद छ हजुर।
हस् त, नमस्कार।